नमस्ते सबैजनालाई। यो भिडियो चाहिँ हाम्रो रजत पथ चलाउने प्रकाश सुवेदी जो नेपालमा हुनुहुन्छ, उहाँलाई यो भिडियो पठाइदिनु होला। मैले रिसेन्टली उहाँको भिडियो हाम्रो एलिना बहिनीको बारेमा हेरेको थिएँ, होइन? अनि यो भिडियो हेरेर चाहिँ दाइसँग दुई चारवटा कुराहरू राख्न मन लाग्यो। सर्वप्रथम के हुँदैछ, हामी कहाँ बग्दैछौँ, होइन? म अमेरिकाको घटना ममता बहिनीबाट सुरु गर्न चाहन्छु। ममता बहिनी जसको कुरा बाहिर आयो, सोसल मिडियामा रुवाबासी भयो, अहिले पनि सम्झिँदाखेरि मान्छेहरूको मुटु कटक्क खान्छ। र यो समाजले के भन्छ थाहा छ? Speak up domestic violence, say no to domestic violence, आफ्नो लागि बोल दिदी बहिनी हो, होइन, आफ्नो ज्यान जोगाऊ, ज्यान बचाऊ भन्छ यो समाजले। र यो राम्रो कुरा हो, होइन? त्यस पछाडि अहिले अब एलिनाको कुरा आएको छ र एलिनाले के भनिरहेछ भने, म डोमेस्टिक भोइलेन्समा परेर भिक्टिमाइज भएको मान्छे हुँ, म आफ्नो ज्यान जोगाउनलाई म नेपाल भागेर आएको हुँ। र यो त्यही समाज हो जुन ममता किन बाहिर आएन, किन भनेन। र आज यही समाज हो एलिना आएर मलाई अन्याय भएको हो, मलाई नराम्रो भएको छ भनेर एभिडेन्ससहित आउँदाखेरि एक वर्ष अगाडिको पुरानो कुरा निकालेर एक वर्ष पछाडि रिस फेऱ्यो भनेर जुन एलिनाको बारेमा यो रजत पथको अङ्कलले जुन बनाएको छ नि, अङ्कल राम्रोसँग सुन्नुहोस्, तपाईँलाई लाज लाग्नुपर्ने हो। तपाईँ त्यो रजत पथ भन्ने रजत पट हो कि रजत पट हो, होइन? त्यो प्रोग्राममा यो नेपाली दिदीबहिनी यो कलाकारहरूलाई बोलाएर तपाईँ आफ्नो पिआरबिटीको लागि कतिसम्म गर्नुहुन्छ? मेरो विचारमा प्रकाश सुवेदी भनेको बाहुन है, ब्राह्मण। ब्राह्मण भनेको त छोरी मान्छेलाई एकदमै आदर सम्मान, होइन? ब्राह्मण जस्तो राम्रो सोच भएको मान्छे र एजुकेटेड मान्छे अरू कमै हुन्छ हाम्रो देशमा, होइन? तपाईँलाई एउटा नारी मान्छेलाई लिएर आएर, योभन्दा अगाडि एउटा एक्ट्रेसलाई लिएर आए पनि तपाईँले राजाको, राजकुमारको बारेमा सोधेर ठुलो कन्ट्रोभर्सी पारिदिनु भयो र चिप्लाइदिनु भयो, होइन? त्यो कारणले गर्दा उहाँको मुभी पनि डुब्यो। अब एकजना चेलीको नाम लिएर भगवान् बन्न खोजेर जुन बोल्दै हुनुहुन्छ नि, राम्रोसँग सुन्नुहोस्। जब कुनै मान्छेको जिन्दगीमा रेप, कुनै मान्छेको जिन्दगीमा डोमेस्टिक भोइलेन्स भनेको उसको पार्टनर क्रिमिनल हुनु हो। जब कसैको जिन्दगीमा आफ्नो पार्टनर क्रिमिनल हुन्छ नि, त्यसपछि त्यो कुराले उसबाट भएको, उसबाट पाएको चिजले नै त्यो ट्रोमा, स्ट्रेस, त्यसलाई लिनलाई 6 महिना एक वर्ष त मिनिमम लाग्छ, होइन? कि के भइरहेछ, यो साँच्चै हो, यो गलत हो, यो मिस्टेकमा भइरहेछ, के भइरहेछ, गाह्रो हुन्छ। र गएर सेयर गर्ने ठाउँ कसैलाई पनि हुँदैन, किनभने आफूले आफ्नो ज्यानभन्दा बेसी माया गरेर जीवनसाथी बनाएर ल्याइसकेपछि त्यो मान्छे क्रिमिनल भएर निस्किने बित्तिकै आजको भोलि कसले गरेर चाहिँ के भइरहेको, कसरी भइरहेको, यो मान्छे के हो भन्ने कुरा फाइनल नलेजको चाहिँ आजको भोलि कसले भन्न सक्छ? कसैले पनि सक्दैन। रेप केसहरू हेर्नुहोस्, होइन? कतिवटा रेप केसहरू छन्, कति वर्षपछि बाहिर निस्केको, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 8 वर्ष, 15 वर्षपछि निस्केको छ। भोलिको दिनमा तपाईँको घरमा पनि त छोरी चेलीबेटीहरू छन्। भोलि तपाईँको घरमा कसैलाई रेप भयो, तपाईँको फ्यामिलीमा तपाईँको छोरी, तपाईँको होला नि कोही चेलीबेटीहरूलाई चाहिँ डोमेस्टिक भोइलेन्स भयो भने एक वर्षपछि आएर कुरा खोल्यो भने, तैँले एक वर्ष पछाडि चाहिँ तँलाई मार्न लागेको थिएन, तैँले भनिस्, जुन एलिनाको लागि भन्नुभएको छ नि, तपाईँ त्यही भन्न सक्नुहुन्छ तपाईँको आफ्नो परिवारभित्रको चेलीबेटीलाई? हेर्नुहोस्, प्रोग्रामको पिआरबिटी बनाउन धेरै उपायहरू छन् है। नेपाली फिल्म इन्डस्ट्रीमा कतिजना नयाँ आउने न्यू कमर्सलाई सेक्सुअली हेरास हुन्छ। तपाईँको वरिपरि तपाईँका साथी हिरोहरूले कतिजनालाई चाहिँ नराम्रो गरेका छन्। मुटु छ भने त्यस्ता खालका कुरा लिएर आउनुहोस्। सोझा साझा चेलीबेटीहरूलाई लिएर आएर आफ्नो पिआरबिटी बनाएर, होइन, बेइज्जत नगर्नुहोस्, होइन? अनि के भएको हाम्रो समाज, हुँ? कोही मान्छे चाहिँ मरेर गइसकेपछि अहिलेसम्म लास पत्ता लागेन भने बिचरा भन्ने आएर अगाडि बोलेन भने, अनि कोही मान्छे आएर अगाडि आएर मलाई चाहिँ अन्याय भएको छ, मलाई नराम्रो भएको छ भन्दा तपाईँहरूले गर्ने यही हो? के भइरहेछ, कहाँ गइरहेछ हाम्रो समाजहरू? अनि मन परी बनाएछ, मन परी लेखाएछ, मन परी गरेछ। आज अरूको रिलेसनसिप हेरेर, अरूको चिज हेरेर तपाईँ रमाउनेहरू भोलि तपाईँको आफ्नो पर्सनल कुरा मान्छेले गर्दा तपाईँहरू के हुनुहुन्छ? नेपालीको बानी त खत्तम छ, खालि अर्काको कुरा काटेर बस्छन्।
राम्रो चिज, राम्रो कुरालाई कसैले सोसियल मिडियामा राम्रो योग्यता दिएको छ? यस्तै अर्काको झगडा गरेको कुरा, उ गरेको कुरा, अर्काको चरित्र हत्या गर्ने कुरा, होइन? तपाईँहरूले गर्दाखेरि त एउटा भिक्टिम हुन्छ नि, कोही भिक्टिम छ भने नि म भिक्टिम हो भनेर आउन सक्दैन क्या यस्तो यस्तो तरिकाले। र यदि कोही आएछ भने पनि नि तपाईँहरूको यो कन्ट्रोभर्सी, यो टिकटकहरूको कन्ट्रोभर्सी, दुनियाँको यो कन्ट्रोभर्सी सुनेर नि त्यो मान्छे सुसाइडको पोइन्टमा पुगेर त्यो मान्छेले आफ्नो ज्यान दिन्छ, होइन? हो, मलाई पनि भिक्टिमाइज भएको छ। मलाई मेरो पार्टनरले आजभन्दा 3 वर्ष अगाडि गरेको क्राइम नि मलाई 3 वर्ष लाग्यो कि मेरो बाउआमालाई मलाई यस्तो गर्यो मेरो एक्स पार्टनरले भन्नु मलाई 3 वर्ष टाइम लाग्यो, ताकि म अस्ट्रेलिया हल्लाएर बसेको मान्छे हुन्छ नि। जब आफ्नो पार्टनरबाट हुन्छ नि त्यस्तो खालको domestic violence, sexual harassment, rape case त्यस्तो हुन्छ नि, त्यसपछि तपाईँको दिमागले काम गर्न छोड्छ। You will be destroyed, you will be damage. म पुलिस स्टेसन गर्छु, म केस गर्छु, यो गर्छु, त्यो गर्छु। किन एलिनालाई थाहा छैन र अस्ट्रेलियाको नियम कानुन? उसले के अरे उसले नजानेर थाहा नपाएर उसले पुलिस केस नगरेको हो र? होइन, उसले त मैले माया गरेको पार्टनर हो, ठिक छ, हामी बिचमा कुरा मिलेन र यो चिज अगाडि कन्टिन्यू भयो भने एउटा ठुलो क्राइममा बदलिन्छ, होइन? जसरी ममता भागिन म भाग्छु भनेर ऊ आफ्नो हिसाबले गइन्, न उसले सम्पत्ति मागिन्, न उसले यहाँको पिआरै लिइन्, न केही गरिन्, होइन? त्यो कारणले गर्दाखेरि कसैको चरित्रमाथि जज गर्नुभन्दा अगाडि र कसैलाई औँला ठहराउनुभन्दा अगाडि यो कानुनको काम हो, होइन? यो हाम्रो काम होइन, होइन? तर कोही मान्छे पनि मलाई यसरी मेरो पार्टनरले अपराधी गर्यो, मेरो पार्टनर क्रिमिनल भने आजको भोलि कोही पनि निस्किँदैन है। त्यही भएर यदि तपाईँहरू साथ दिन सक्नुहुन्न भने नदिनुहोस्, तर यसरी कोही मान्छे न्यायको लागि अगाडि आउँदैछ भने त्यसरी पछाडि खुट्टा तान्ने काम, उसलाई निरुत्साहित बनाउने काम नगर्नुहोला। र रजकपट चलाउने हाम्रो सुवेदी अङ्कल, होइन, तपाईँको ठुलो फ्यान हो, तर तपाईँको यो घिनलाग्दो भिडियो देखेर नि तपाईँ छोरा मान्छे हो, छोरीहरूको, छोरी मान्छेहरू, चेलीबेटीहरूको कुरा लिएर आएर आफ्नो प्रोग्रामको पिआरबिडी बढाउन छोडिदिनुहोस् के। अलिकति लाज मान्नुहोस्, घिन मान्नुहोस्। तपाईँ त कल्पना पनि गर्न सक्नुहुन्न। जुन कुरा छ नि एलिनाले भोग्यो, जुन कुरा हामी भोग्यो नि, भोग्नेलाई थाहा हुन्छ, भिक्टिमलाई थाहा हुन्छ। तपाईँहरू जस्तो त्यो मजाले आएर मिडियामा बसेर पटटटट बोलेर थाहा हुँदैन क्या। कर्म भने नि आज अरूको घरमा छ, आज एलिनालाई परेको छ, अस्तिभन्दा अगाडि मलाई परेको थियो, होइन? भोलि तपाईँको घरमा पनि पर्न सक्छ र त्यो डायलग त्यति बेला रेडी बनाएर राख्नुहोस्। त्यही हो, सत्य के हो गलत के हो भन्ने कुरा हामी सबैलाई थाहा छ। यदि सत्यलाई साथ दिन सकिँदैन भने गलत कुरा फैलाउने, भ्रम गर्ने काम पनि नगर्नुहोस्। र यति भन्न आएको हो, ममता बहिनी जस्तो अर्को घटना फेरि नहोस्, होइन? डोमेस्टिक भाइलेन्समा फेरि छोरा मान्छे सबैलाई दोष दिने पनि होइन, छोरी मान्छे पनि त्यत्तिकै छन्। अहिले हाम्रो कम्युनिटीमा डोमेस्टिक भाइलेन्स एकदमै बढेर गएको छ, सेक्सुअल रेप केस एकदमै बढ्यो, धेरैभन्दा धेरै मान्छेहरू भिक्टिमाइज छ। को भन्दा आफूले आफूलाई भन्दा बेसी माया गरेर एउटा जिन्दगीसँगै अगाडि लिएर जान्छु, म यसलाई बिहा गर्छु, योसँग फ्यामिली बनाएर बस्छु भन्ने मान्छेहरू त्यसमा निस्केका छन्। र कोही मान्छे भिक्टिमाइज हुनु छ नि, हामी भिक्टिम हुने मान्छेको गल्ती होइन। कसैले आएर हाम्रो जिन्दगीमा नराम्रो गरिदिन्छ भने त्यो हाम्रो दोष गल्ती होइन र यो कुरा परिवार समाजले बुझ्नुपर्छ। यदि त्यो कुरा यदि यो परिवार समाजले बुझ्दैन भने यस्ता परिवार समाजहरूलाई बहिष्कार गरिन्छ। र म भन्छु, यदि कोही पनि तपाईँहरू यदि भिक्टिमाइज हुनुहुन्छ र तपाईँहरूलाई यस्तो अन्याय परेको छ भने यस्ता सोसल मिडिया, यस्ता टिकटक, यस्ता दुनियाँहरूसँग नजानुहोस्, कानुनी रूपमा अगाडि बढ्नुहोस्। माया लाग्छ भने छोडिदिनुहोस्। हो, एलिनाले पनि छोडेको थियो, तर यही समाज हो जसले चाहिँ उसलाई बाध्य बनायो र यही समाजको कारणले गर्दा चाहिँ आज एलिना बहिनी म आफूले माया गरेको मान्छे हो, जे जस्तो भए पनि म केही छैन, म उसको खुसी चाहन्छु, उसलाई नराम्रो नहोस्, यो देशको नियम कानुन कडा छ, उसलाई भोलि असर पर्छ भनेर आफू भिक्टिमाइज हुँदाहुँदै पनि उसले त्यो सोचेर ऊ नेपाल फर्केर गएको मान्छेलाई यही सोसल मिडियाले यस्तो नराम्रो बनायो कि आज उसलाई भएको गलत कुराको म भिक्टिम हुँ भन्ने कुरा प्रुफ गर्नको लागि आज ऊ कानुन रूपमा अगाडि बढ्नु परिरहेको छ। र यो कुरामा पनि तपाईँहरू लालछना लाउनुहुन्छ, रोक्नुहोस्, हेर्नुहोस्, होइन?
न्याय छ यो देशमा, नेपाल जस्तो होइन, होइन? त्यो कारणले म सबैलाई भन्न चाहन्छु, प्लिज, भोलि आफ्नो जिन्दगीमा पनि पर्न सक्छ, आफ्नो वरिपरि पनि पर्न सक्छ। कोही मान्छे भिक्टिम हुनुमा भिक्टिमको गल्ती होइन, क्राइम गर्ने क्रिमिनलको गल्ती हो। तपाईँहरू जसले क्राइम गर्यो, जो मान्छे खतम हो, त्यो मान्छेहरूलाई चाहिँ केही भन्न सक्नुहुन्न र त्यही भिक्टिमलाई गाली, त्यही भिक्टिमलाई नाना थरी भनेर यसरी राख्नुहुन्छ नि, त्यो पनि एउटा ठुलो एउटा हुन्छ नि मर्डरै हो क्या। एउटा जिउँदो मान्छेलाई, एउटा भिक्टिम भइसकेर म बाँच्छु भनेर आएको मान्छेलाई मार्न खोज्नु हो। र म यही कुरा राख्न आएको हो। र यदि यो समाजमा भएका यस्ता खालका क्रिमिनल एक्टिभिटिजका कारणले गर्दाखेरि यसरी नराम्रो ठाउँमा परेका कपलहरूलाई, भिक्टिमाइजहरूलाई यदि तपाईँहरू यस्तै गर्नुहुन्छ भने भोलिका दिनमा धेरै धेरैजनाले सुसाइड गर्नेछन् र धेरैजना मेन्टल हेल्थको नराम्रो शिकारमा पुग्नेछन्। र मलाई यही चित्त कुरा नबुझेर आएको हो। र यो कुरा चाहिँ हाम्रो ती अङ्कललाई पठाइदिनु होला। सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नु हुँदैन भने आफ्नो बाटो लाग्नुहोस्, आफ्नो काम।